आजको दिन भोलि त हुन्न।
यसरी पहिला कहिले पनि हामीलाई हाम्रो एउटा कम्युनिटीलाई बोलाएर यसो सम्बोधन गरिएको थिएन अथवा कुराहरू राख्नु भएको थिएन। यो एकदमै राम्रो पर्छ मलाई चाहिँ क्या।
हजुर।
त्यो कुराले मैले गरेको कुराले कसैलाई बेनिफिट होस् भन्छु मैले, एकदम राम्रो जस्तो लाग्छ मलाई। क्या कारण चाहिँ यो लिडरले नै गर्ने कुरा हो क्या, यस्तो लिडरले नै हामीलाई इन्करेज दिने कुरा हो।
हजुर हजुर।
अनि अहिले चाहिँ हामी यो ओपनिङको टाइमले गर्दा अलिक पुस भइरहेको छौँ।
यहाँनिर यसो गरेर हुनुहुन्छ हाम्रो फिल्ममा पूर्ण मामा हुनुहुन्छ। मामा नमस्कार,
नमस्ते नानी, नमस्ते, एकदम welcome छ हजुरहरूलाई, thank you.
सन्चै हुनुहुन्छ? हजुर। र नयाँ वर्षको हजुरलाई शुभकामना छ।
ढिलै भए पनि हजुरहरूलाई पनि शुभकामना।
हजुर हुन्छ मामा, हजुरलाई पनि धन्यवाद। र अहिले गोर्खा चौतारीको काम के हुँदैछ त्यस विषयमा थोरै भनिदिनुहोस् न मामा।
अहिले चाहिँ के भइरहेछ भने यहाँ विशेष गरेर यो स्ट्रक्चरको काम चाहिँ हजुरले पनि देखिरहनु भएको छ, विशेष सिद्धियो होइन।
हजुर।
एक दुईवटा हाम्रो एडिसनल स्ट्रक्चरहरू बनिनु बाँकी छ माथिको एउटा होला, अरू प्रायः जस्तो सबै लगभग अन्डरवेमा छ गर्दाखेरि। तर यहाँ अहिले हामी केमा फोकस गरिरहेको छौँ भने यसलाई यो सिँगार पटारको काम, जस्तो अब यहाँ तपाईँले देखिरहनु भएको छ यो टाइलिङको कुराहरू, यो माथि बिमको कुराहरू, अब के अरे शिलालेखको कुराहरू, अब फुलको कुराहरू, यो डिजाइन के अरे लेआउटिङको कुराहरूमा चाहिँ अहिले हामी फोकस गरिरहेको छौँ। यो यसले गर्दाखेरि ओभरअल कुरा चाहिँ हेर्दाखेरि झन्डै अब 15 to 20% काम अझै छ बाँकी होइन। अनि अहिले चाहिँ हामी यो ओपनिङको टाइमले गर्दा अलिक पुस भइरहेको छौँ, त्यसले गर्दाखेरि हामी यो अलिक युद्ध स्तरमा काम गर्नु परिरहेछ। अनि
भनेपछि कामको अलिकति तपाईँहरूलाई प्रेसर चाप छ।
कामको चाहिँ एकदम नै भइरहेछ, त्यही भएर हिजो अस्ति हामीले अलिकति अर्जेन्ट एउटा मिटिङ पनि गरेर चाहिँ अब यसलाई मेन पावर बढाएर हुन्छ कि या त ओभर टाइम काम गरेर हुन्छ कि अलिकति यसलाई स्पिड अप गर्ने चाहिँ हामी जमर्को गरिरहेछौँ।
हजुर हजुर।
अनि अस्ति चाहिँ मेनली यो रोडले पनि हामीलाई अलिक डिस्ट्र्याक्सन गर्यो, कारण रोड नहुँदाखेरि सामान ल्याउन पनि अलिक ढिलो भयो। अनि त्यसले तर अब अहिले रोड खुल्यो र अहिले चाहिँ एकदम युद्ध स्तरमा काम गरिरहेछौँ।
युद्ध स्तरमा काम भइरहेछ।
हजुर हजुर।
र मामा
पहिलाको प्लान चाहिँ हाम्रो कहिले पो थियो भने कहिले पो गरेर मे 2 मा गरेको थियौँ, तर अहिले चाहिँ अब मेको माबाट स्लाइटली ब्याक भयो, जुन 6 मा अहिले।
मे 2मा। हजुर हजुर। जुन 6मा भनेपछि त्यतिभित्रसम्म चाहिँ तपाईँहरूले अब जसरी भए पनि सक्नुपर्ने हुन्छ होइन?
हजुर। त्यतिखेर त हामीले जसरी पनि सक्नैपर्छ, जसरी पनि सक्नुपर्छ,
फर्स्ट टार्गेट हो होइन, अब गर्नुपर्छ।
सकेन भने राति उठेर पनि गर्नुपर्छ।
ओहो एकदमै।
हजुर हजुर, त्यस्तो छ।
र हजुर मामा, यो अब अहिले लागतको हिसाबमा कतिसम्म भएको छ मामा?
लागत चाहिँ मेरो विचारमा अहिले हाम्रो दुई यस्तो छ, यसको चाहिँ एक्ज्याक्टली एकुरेट फिगर त हामीले दिन सकेको छैन, तर हाम्रो प्लान अनुसार अस्ति ट्रेजररले भन्नुभएको अनुसार चाहिँ झन्डै 2.50 को लागत चाहिँ हाम्रो के अरे एस्टिमेटेड भइसकेको छ है क्या।
ओहो हजुर हजुर।
गर्दाखेरि अब अरू अरू कुराहरू चाहिँ फेरि हामीले मेन्टेनेन्समा राख्ने कुराहरू छ र जति पनि हुन सकेसम्म सेभिङ गर्ने हाम्रो प्लान हो। तर कति कुराहरू चाहिँ अब सानो सानो कुराहरू आउँदो रहेछ क्या लास्टमा चाहिँ। अब ठुलो कुराहरू त देखिन्छ, सानो कुराहरू पनि हामी कस्टिङ फेरि भेरी हाई नै हुने रहेछ त्यस्तो कुराहरूको पनि होइन।
हजुर हजुर। हजुर हजुर। ओहो
त्यसले गर्दाखेरि अब के अरे यो बजेट वाइज चाहिँ हामीले एकुरेट अहिले निटिगिटी कुराहरू के अरे हरिसाब नगइन्जेलसम्म एकुरेट चाहिँ हामी दिन सक्दैनौँ अहिले। अनि गर्दाखेरि तर पनि लगभग हाम्रो 2.50सम्म चाहिँ एन्डिङ गर्छौँ कि भन्ने हाम्रो प्लान हो, हुन्छ कि
ए हजुर हजुर। त्यही त हजुर। तपाईँहरूले बनाउँदै जाँदाखेरि संरचनाहरू पनि थपिँदै जाँदैछ होइन? पहिला यो मात्रै थियो, त्यसपछि मिनी चौतारी भयो, त्यसपछि हाम्रो भनौँ न सबै संरचनाहरू छन् नि।
संरचना हो
हजुर
सबै थपे त्यो चाहिँ अब त्यो पनि भयो एउटा कुरो। अर्को कुरा चाहिँ के भन्छ, त्यो हिडन कुराहरू हुन्छ नि, नदेखेको कुराहरू कि अब जस्तै काम गर्दै जाँदाखेरि पहिला त यहाँ ठिकै हुन्छ होला भन्ने हुन्छ, फेरि अर्कोपट्टि बङ्गाउनु पर्ने हुन्छ कि हो।
हजुर हजुर। हजुर। गर्दै जाँदाखेरि फेरि होइन एकदमै। हजुर।
यस्तो कुराले गर्दा त्यो हिडन कामहरूले गर्दा चाहिँ खर्च पनि एडिसनल खर्चहरू हुँदै जान्छ कि।
ओहो।
अब जस्तो त्यो हामीले एउटा इक्जाम्पल त्यो बार छ नि, हामीले जुन चाहिँ रेलिङ, त्यो रेलिङ हामीले सुरुमा सानोले हुन्छ होला भन्ने सोचेको थियौँ कि, अनि सानो पनि हामीले लाग्यौँ ट्राई गरेको, तर त्यो भएन।
रेलिङ। हजुर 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 हजुर। ट्राई गर्नुभएको थियो। हजुर
कारण चाहिँ के रहेछ भने अब सानो रोडमा भने त सानो ठिकै हुन्थ्यो, यो त ठुलो रोड भइदियो नि त, त्यसले गर्दा त सुहाएन, अनि अलिकति क्वालिटी हिसाबले पनि भएन, अनि त्यसलाई फेरि चेन्ज गर्नु पऱ्यो है।
हजुर। ठुलो रोड भइदियो होइन। ओहो अलिक हेभी नै गर्नु पर्यो। ओहो हजुर हजुर। ओहो।
हो यस्तो कुराहरूले चाहिँ अलिकति हामीलाई हिडन कस्टहरू छ।
र मामा अब तपाईँहरू तिनवटा लाउरेहरू मिलेर बनाउनु भएको छ जुन गोर्खा चौतारी, त्यो त छँदैछ। अब फेरि मेरो हिसाबले अब भनौँ न लाउरेहरूलाई सङ्गठित गर्दै हुनुहुन्छ, कस्तो लाग्छ मामा?
हो, यो एकदम राम्रो कुरा हो।
हजुर
हामी हुन त पहिला पनि एक किसिम त आफ्नै विदिन हाम्रो सर्भिसभित्र त थियौँ, सङ्गठित नै थियौँ, र अहिले चाहिँ अब तिनटै सर्भिसको के अरे हाम्रो जति पनि हामी एक्सहरू छौँ उहाँलाई एउटा एउटा सङ्गठनमा आउँदैछौँ।
हजुर।
विशेष गरेर चौतारी हुने बित्तिकै हामी एक किसिम त बाँधिएको छौँ यहाँनिर।
बाँधिनु भएको छ होइन?
तर अब चाहिँ हामी त्यो पनि त्यो मात्रै होइन कि यो कजको लागि मात्रै होइन, अरू कुराको लागि पनि हामी बाँधिनु पर्छ भन्ने कुरा हो अहिले।
हो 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 हो।
अनि त्यो कुरा सही पनि हो, अनि मलाई पनि लागेको कुरा हो। हामी यत्रो छौँ, इन्डियन आर्मीहरू 19,000 हुनुहुन्छ होला लगभग वरिपरि होइन, 19-20 हजार हामी नै छौँ, 3,500 कति घर छ।
19-20 हजार। हजुर।
तर हाम्रो चाहिँ विशेष गरेर अब विदेशमा धेरै हुनुहुन्छ, यहाँ त अब अलिकति बुढापाका र हामी जस्तो मान्छेहरू मात्रै छौँ, अलिक यङ्स्टरहरू चाहिँ बाहिरै छन्।
हजुर हजुर।
र पनि हामी केही स्ट्रेन्थमा छौँ, सिङ्गापुरको साथीहरू हुनुहुन्छ। गरेर हामी एज अ युनाइट भयो भने हामीले यो काम मात्रै होइन, अरू काम पनि हामीले हाँक्न सक्छौँ, गर्न सक्छौँ।
हाँक्नु सक्नु गर्नु सक्नुहुन्छ।
त्यो हिसाबले चाहिँ अहिले जुन मेयर साहबले पहल गर्दै हुनुहुन्छ यो एकदम राम्रो जस्तो लाग्छ मलाई।
हजुर।
क्या कारण चाहिँ यो लिडरले नै गर्ने कुरा हो क्या, यस्तो लिडरले नै हामीलाई इन्करेज दिने कुरा हो।
हजुर हजुर।
अब हामीलाई त एप्रोच गर्नु अब उहाँहरू कति बिजी बिजी हुन्छ होइन, अब कति कुराहरू लागेर पनि भनेको समयमा गर्नु सकिँदैन, तर उहाँहरूले त त्यो टाइम म्यानेज गरेर हामीलाई चाहिँ एड्रेस गर्नुपर्छ, यो ग्रुपलाई यो भन्नुपर्छ, उहाँलाई इन्करेज गर्नुपर्छ भने त यो त हाम्रो लागि ठुलो के अरे एउटा के अरे राम्रो कुरा, पोजिटिभ कुरा हो हजुर। त्यसले गर्दाखेरि जुन त्यो मेयर साहबले अहिले गर्दै हुनुहुन्छ धेरै राम्रो कुरा हो। अनि यसमा सम्पूर्ण हामीले चाहिँ हाम्रो बुद्धि विवेकले भ्याएसम्म हामी साथ दिन्छौँ उहाँलाई।
साथ दिनुहुन्छ, अगाडि पनि साथ दिइरहनु भएको छ, अहिले पछाडि पनि साथ दिनुहुन्छ भनेपछि।
हजुर हजुर हजुर, एकदम एकदम। हामी जहिले पनि हामी इभन अब हाम्रो मेयर साहब मात्रै होइन, जसले पनि भविष्यमा जो आउनुभयो भने यसरी राम्रो काम गर्ने र यस्तो राम्रो कुरा, सत्य राम्रो कुरा के अरे ट्रान्सपेरेन्सी गर्ने मान्छेहरू, यस्तो भनौँ न एउटा विकासको काममा जब लाग्ने मान्छे जोसुकै लिडर भयो भने हामी त साथ दिन्छौँ।
हजुर। हो, जुन हो हो राम्रो गर्नुहुन्छ।
हजुर हजुर, गर्दा त्यो अनि एज अ युनाइटेड भयो भने झन् राम्रो भयो।
साथ दिनुहुन्छ, झन् राम्रो हुन्छ।
हजुर।
र भोलि तपाईँहरूको हुँदैछ र अब भनौँ न, अब कतिपयहरूलाई त थाहा छैन होला नि त, उहाँहरूलाई मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु कि भोलि हामी विशेष गरेर हाम्रो मेयर साहबले हामीलाई एड्रेस गर्दै हुनुहुन्छ, यो हाम्रो लागि एकदम ठुलो एउटा सौभाग्यको कुरा हो, ठुलो अपर्च्युनिटी हो। सबैजना चाहिँ आइदिनुहोस्, आफ्नो काम एक ठाउँमा छँदैछ, त्यो काम अब भोलि पर्सि गर्दा पनि हुन्छ होला कति कुरा, इमर्जेन्सी बाहेक अरू चाहिँ सबै दाजुभाइ दिदी बहिनीहरू अब यहीँ चौतारामा हाम्रो त्यही मजाले हामी बसेर त्यहाँ माथि हाम्रो हटमा बसेर हामी मेयर साहबसँग इन्टरेक्सन गर्छौँ, हाम्रो मनमा लागेको कुराहरू गर्छौँ, उहाँको कुरा सुन्छौँ। यो ठुलो अवसर हो हाम्रो, यो अवसर नगुमाउँ अनि सबैजना आइदिनुहोस् भन्न चाहन्छु।
हजुर। हजुर। र मामा जाँदा जाँदै अन्तमा तपाईँले होइन, तपाईँको फिल्म पनि छ नाम्लो, नाम्लोको विषयमा पनि थोरै भनिदिनुहोस् न।
यो धन्यवाद छ, यो अलिक प्राइभेट कुरा जस्तो पनि भयो, तर म चाहिँ जहिले पनि जोसुकै कुराहरू गरे पनि मैले गर्ने कुराहरू सिर्जनाको कुराहरूदेखि लिएर एउटा कलाकारिता पक्षको कुराहरू गरे पनि मैले चाहिँ जहिले पनि मलाई समाजलाई जोड्नु मनपर्छ मलाई चाहिँ क्या, त्यो कुराले मैले गरेको कुराले कसैलाई बेनिफिट होस् भन्छु।
हजुर हजुर। हजुर।
मैले एउटा गीतै गाएँ पनि मलाई त्यो जस्तो लाग्छ कि त्यो कसैले सुनिदियोस् होइन, अनि त्यसलेबाट केही ज्ञान लियोस् भन्ने लाग्छ।
हजुर। ओहो।
लेखेको कुरा पनि मलाई त्यस्तै लाग्छ। अब अहिले यो नाम्लोको कुरा चाहिँ, नाम्लो एउटा मुभी, यो चाहिँ यसो हेर्दाखेरि कथानक चलचित्र त भनेको छ, तर यो त्यो मात्रै होइन कि यसमा चाहिँ एउटा मेसेज छ, अनि एउटा कजको लागि, एउटा पुण्य कामको लागि यो एउटा फिल्म बनाइएको छ।
हजुर हजुर।
र यो चाहिँ अब समग्रमा भन्दाखेरि लामो, के अरे अब के भन्छ डिटेल भन्दाखेरि लामो होला। एउटा कम्युनिटीको लागि चैनपुर हाम्रो शङ्खसभाको एउटा खामलिङ भन्ने गाउँको छ, त्यो गाउँको कम्युनिटीको लागि अनि त्यसको खानेपानी योजनाको लागि चाहिँ यो फिल्म बनाइएको हो। अनि यो डकुमेन्ट्री खालको सेमी फुल चलचित्र अथवा डकुमेन्ट्री खालको छ।
हजुर हजुर।
अनि यसमा चाहिँ अब के भने सिनेमा हेर्ने भन्दा पनि त्यो ठाउँको लागि मद्दत गरिदिनुहोस् भनेर चाहिँ आह्वान गरेको हामीले यो फिल्म मार्फत चाहिँ गर्दाखेरि हजुरहरू अब आइदिनु सक्नुहुन्न भने पनि यो यसप्रति अलिकति सहानुभूति जनाइदिनुहोस् है, यो गुड कजको लागि गरेको रहेछ भनेर हजुरहरूले पनि कसरी ए भ्याउँछ भने गइदिनुहोस् भने आइदिनुहोस्, हेरिदिनुहोस्, अनि त्यो मर्म बुझिदिनुहोस् मेन कुरा चाहिँ।
हजुर हजुर। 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 हजुर हजुर। हजुर।
अनि त्यो मर्म बुझेर त्यो गाउँलाई तपाईँहरूको सानो सहयोगले पनि ठुलो उहाँहरूलाई मद्दत हुन्छ।
एकदमै। हजुर।
त्यसले गर्दा यो चलचित्र चाहिँ विशेष गरी त्यसको लागि बनाइएको हो। यो कुनै कमर्सियल चलचित्र होइन, बिल्कुलै होइन। यो चाहिँ यसको A to Z जति त्यसको कमाइहरू हुन्छ त्यो ठाउँलाई हामीले लगाउने हो। अनि यसमा चाहिँ त्यो मसलादार हुन्छ नि हाम्रो फिल्महरू त्यो एक्सपेक्टेसन छैन यसमा।
हजुर, हो हो, हजुर। त्यो छैन। हजुर।
यसमा चाहिँ मात्र हो कि त्यो ठाउँ कस्तो छ, कुन ग्राउन्डमा पहिला हामीले काम गरेको रहेछ, हाम्रो बाबुबाजेले कस्तो थिएछ, के दुःख थिएछ, त्यो कुराहरूमा चाहिँ अलिकति केही चित्रण गर्नु खोजेको छु।
हजुर हजुर। भनेपछि फिल्म कति घन्टाको छ?
1 घन्टा प्लस झन्डै 1.5 घन्टा माइनस।
1.5 घन्टा माइनस छ।
हजुर हजुर, सर्ट मुभीभन्दा अलिक लामो छ, तर ठुलो फुल मुभीभन्दा केही छोटो छ।
हजुर। हो हो। र अब टिकट खरिद गर्नु पर्यो भने चाहिँ कसरी, कहाँ माध्यम?
टिकट चाहिँ हामीले यहाँ हाम्रो के अरे दिदीबहिनीहरूलाई पनि हामी दिन्छौँ। अनि हाम्रो सङ्घ संस्थामा हाम्रो इन्डियन आर्मीको दाजुभाइहरूलाई, सिङ्गापुरको अनि ब्रिटिस आर्मीको हामी दिन्छौँ। यो चाहिँ फेरि अब यो प्यान रिलिज पनि होइन, यो होइन जस्तो नेपाल रिलिज हुन्छ नि त्यो खालको कुरा पनि होइन।
हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ हामीले सीमित हाम्रो अडियन्सहरूलाई फोकस गरेर होइन, उहाँहरूलाई बुझाएर अनि यो के भन्छ प्रोग्राम चाहिँ हामीले गर्दैछौँ। तर त्योभन्दा पनि सबभन्दा मेन चाहिँ हामीले विदेशलाई नै यसलाई टार्गेट गरेको छौँ। यहाँ चाहिँ अब त्यो ठाउँलाई त हामीले देखाउनै पऱ्यो होइन, मेन सङ्खुवासभा अनि धरानलाई अलिकति पूर्वी क्षेत्रमा केही देखाउने, तर मेन चाहिँ बाहिर नै हामीले फोकस गरेको छौँ।
हजुर।
अनि म यो जुन 15 मा उता बाहिरतिर जान्छु, अनि त्यतिखेर उहाँ सङ्खुवासभा समाज युके छ, हाम्रो अरू सोसाइटीहरू छ, उहाँहरूले पनि यो कुरालाई राम्ररी लिनुभएको छ पोजिटिभली, अनि उहाँहरूले मद्दत गर्नुहुन्छ होला आशा छ अनि हामी सोचेको छौँ। र त्यो जति पनि हामी बजेट हुन्छ त्यसले चाहिँ इमिडिएट हामी त्यहाँ प्रोग्राम गर्छौँ सँगसँगै।
र अब रिलिज चाहिँ कहिले हुन्छ?
यो 12 गते छ, 12, हजुर, 12 र 14 मा 2 दिन छ।
वैशाख 12 गते, 12 र 14।
हजुर हजुर, 10:30 बजे फ्रेन्ड सिनेमा हलमा।
हजुर हजुर। ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद म्याम, thank you.
हुन्छ हजुर, हस्, thank you. मेरो नम्बरलाई म भनिहाल्छु, उहाँले फेरि रिफ्रेस गरिहाल्नुहुन्छ हाम्रो। हस्, लु सुरु गरेँ है त यहाँहरूको आज्ञा लिएर मैले सबभन्दा पहिला यहाँहरूलाई गुड मर्निङ। अनि कहिले भयो नयाँ वर्ष त गइसक्यो त है, नयाँ वर्षको शुभकामना छ होइन, पोहोरको हो कि यसपालिको मान्नु त मान्यो है, नयाँ वर्षको शुभकामना छ तपाईँलाई बिलेटेड। अनि सबैजनालाई वान सेकेन्ड तपाईँहरूलाई आजको यो टर्नअपको लागि धेरै धेरै धन्यवाद छ। आज निकै आउनुभएको छ, विशेष गरेर चाहिँ आज दिदीबहिनीहरूको सहभागिता चाहिँ निकै देखेको छ। गर्दाखेरि यहाँहरूलाई एज अलवेज यहाँहरूको के अरे अमूल्य समयलाई त्यहाँ के अरे घरको कामहरू पुरा भ्याएर आउनुहुन्छ। हामी त बिहानदेखि हल्लिँदै हल्लिँदै आइपुगिन्छ, मर्निङ वक हिँडेको भर्खर आइपुगिँदैछ यता। गर्दाखेरि हामीलाई त ठिकै छ। विशेष गरेर दिदीबहिनीहरूलाई चाहिँ एकदम विशेष विशेष हाम्रो सम्मान अनि तपाईँहरूलाई स्वागत छ हजुर। आजको thank you. आजको कुराहरूमा चाहिँ म खासै कुरा केही छैन, हाम्रो काम पनि अलिकति तल यसो बोक्नुपर्ने कुरा देख्दैछु मैले, खन्ने बोक्ने नै छ आज। र आज चाहिँ म हजुरहरूलाई एक दुईवटा कुराहरू हाइलाइट गर्नु पर्यो। विशेष गरेर हाम्रो यो यहाँको काम एकदम नै युद्ध स्तरमा गइरहेको छ, यहाँले देख्दै हुनुहुन्छ। अलिकति यो बाटोको कामले गर्दाखेरि अलिक केही ढिला भए जस्तो भएको थियो यो हप्ता, गएको 2-3 हप्ता भनौँ न। र अहिले बाटो खुलेको छ। र हामी चाहिँ अस्तिको दिन कहिले एउटा इमर्जेन्सी हाम्रो अर्जेन्ट मिटिङ भएको थियो, त्यो मिटिङमा चाहिँ हाम्रो अलिकति यो कामलाई चाहिँ अलिकति के अरे गति दिनु पर्यो भन्ने हिसाबले चाहिँ अहिले चाहिँ निकै अगाडि हामी के अरे भ्याइ नभए अगाडि बढ्दैछौँ र मेन पावरहरू पनि अगाडि बढिरहेछ अहिले अलिकति पहिलाको भन्दा। र हाम्रो अलिकति तपाईँहरूलाई हाइलाइट गर्नुपर्ने हाम्रो उद्घाटनको समय र अहिले कति रह्यो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु यहाँलाई। ओपनिङ डेट हाम्रो 6 जुन अथवा 23 जेठ 23 गते हो हाम्रो, हामीले प्लान गरेको अनुसार। अनि त्यो टाइममा चाहिँ हामी छिर्नै पर्छ, हामी त्यो टाइममा नै हामी स्टिक हुन्छौँ। र हिसाब गर्दै ल्याउँदाखेरि त्यो दिनदेखि यता गर्दै ल्याउँदाखेरि आज त झन्डै 50 भनेपछि 4 दिन त घटिहाल्यो, भनेपछि झन्डै 46 दिन जति मात्रै हाम्रो बाँकी छ अब हामीले काम गर्नुपर्ने। र त्यसमा पनि अब त्यही दिनसम्म त हामी काम गर्दैनौँ, एटलिस्ट 4-5 दिन अथवा एक हप्ता त अगाडि नै सक्नुपर्छ। गर्दाखेरि त हाम्रो काम गर्ने दिन भनेको त 35-36 दिन जस्तो मात्रै रह्यो जस्तो लागेको छ। गर्दाखेरि काम हेर्दा त थुप्रै देखिन्छ, तर पनि हामी के अरे अत्तालिनु पर्ने केही पनि छैन। हामी काम गर्दैछौँ, गर्दै जान्छौँ र जहाँसम्म हामी फिनिस गर्छौँ आशा छ हामी छिर्छौँ टाइम लाइनमा चाहिँ। गर्दाखेरि हजुरहरूले अहिले याद राख्नुपर्ने कुरा चाहिँ अब ओपनिङ कहिले होला भन्ने जिज्ञासा सबैलाई छ, तर हाम्रो प्लान चाहिँ अहिलेको जेठ 23 गते हो, 6 जुन पर्छ, त्यो दिन चाहिँ फ्राइडेमा पर्छ। ल त्यो यो हजुरलाई भन्न चाहेँ। अरू वर्क प्रोग्रेसको कुराहरू गर्दाखेरि अब यहाँ हाम्रो इन्जिनियर के अरे गोपाल सर चाहिँ अलिकति उहाँ अस्वस्थ हुनुहुन्छ र आउनु भएको छैन, अलिक पछाडि आउनुहुन्छ होला र उहाँले अपडेट गर्नुहुन्थ्यो, तर के अपडेट गर्ने हामीले देखिरहेछौँ, कामहरू भइरहेछ। र यसमा चाहिँ के भने अब म यहाँलाई के भन्न चाहन्छु भने कतै पनि हाम्रो अहिले बनिँदै गरेको कुराहरूमा हजुरहरूलाई कतै के सल्लाह सुझावहरू छ भने चाहिँ यो स्टेजमा दिनु होला। बनिसकेपछि फेरि भन्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ फेरि त्यसलाई उ गर्नलाई। तपाईँहरूलाई पनि कुनै कुराहरू लागेको छ भने सेयर गर्नु होला प्लिज, अनि तत्कालै हामी सुधार गर्छौँ यसको लागि। अब यो के अरे हाम्रो ओपनिङको कुरा त भयो, ओपनिङलाई कसरी गर्ने हो त भन्ने कुरा पनि हाम्रो अलिकति सल्लाह सुझावहरू हामीले पाएको छौँ पछि ओपनिङ गर्दाखेरि कसरी गर्ने भन्ने कुरा पनि। र यसमा आज हाम्रो दिदीबहिनीहरूको सहभागिता भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने उहाँहरूको पनि केही आइडियाहरू हुनसक्छ, केही कुराहरू हुनसक्छ, ओपनिङमा कसरी गर्ने, हाम्रो पनि सहभागिता होस् भन्ने खालको पनि यहाँहरूको कुराहरू हुनसक्छ। त्यो छ भने तपाईँहरूले पनि हामीलाई तत्कालै आजै भन्नु पर्ने छैन, भोलि पर्सि सल्लाह सुझावहरू आफ्नो चेन अफ कमान्ड भन्छु, आफ्नो के अरे आफ्नो आफ्नो लिडरसिपबाट अगाडि बढाउनु होला। अनि हामी त्यो कुराहरू चाहिँ के अरे सम्मिलित गर्छौँ ओपनिङमा। गर्दाखेरि अहिलेसम्मको हाम्रो के अरे हाम्रो एग्रिमेन्ट अनुसार चाहिँ अहिले एक्सटर्नल ठुलो ठुलो गेस्टहरू चाहिँ हामी कुनै पनि ल्याउँदैनौँ त्यो दिन। त्यतिखेर अब लोकली नै हामी म्यानेज गर्ने प्लान गरेको छौँ। र तैपनि अब हजुरहरूको कोही त्यस्तो छ भने फेरि पनि हामी त्यसलाई बसेर कुरा गर्न सक्छौँ के अरे गेस्टहरूको लागि चाहिँ विशेष गरेर, किनभने जति पनि धेरै गेस्ट भयो उति हामीलाई यो एडमिनिस्ट्रेटिभ बर्डन हुन्छ। अनि अब फेरि हामी कतै होटल अथवा पार्टी प्यालेसतिर गर्ने भए त सजिलै हुन्थ्यो होला, हामी यहाँ फेरि फिल्ड कन्डिसन भन्छ यसलाई, अब के यस्तो जङ्गलमा गर्छौँ, त्यसले गर्दाखेरि कता खाना पकाउने, कता के बनाउने, कता बस्ने, यो धेरै कुराहरू हाम्रोमा एडमिनिस्ट्रेटिभ कुराहरू हुन जान्छ। त्यसले गर्दाखेरि हामी सिम्पल तरिकाले इफेक्टिभ वेमा हामी सधैँ जसरी गर्छौँ त्यस्तै तरिकाले हामीले गर्छौँ। ल त्यो अलिकति हजुरहरूलाई हाइलाइट गरेँ। अब यो हाम्रो मेयर साहबले हामीलाई विशेष के अरे उहाँको टकको लागि अस्ति पनि बोलाउनु भएको थियो। हाम्रो इन्डियन आर्मीको साहबहरू त आउनुभयो होइन, हजुरहरूको 2 गते भएको थियो नि अस्ति। हजुर, त्यो विशेष गरेर श्रमदानको विषयमा विविध कुराहरूमा चाहिँ हाम्रो मेयर साहबले कभर गर्नुहुन्छ होला। त्यो राम्रो कुरा पनि हाम्रो लागि, किनभने हामीलाई यसरी पहिला कहिले पनि हामीलाई हाम्रो एउटा कम्युनिटीलाई बोलाएर यसो सम्बोधन गरिएको थिएन अथवा कुराहरू राख्नु भएको थिएन। यो एकदमै राम्रो कुरा हो जस्तो लाग्छ। उहाँले कहिले कसलाई बोलाउनुहुन्छ, कहिले कसलाई बोलाउनुहुन्छ, त्यस्तै गरेर अब अस्ति भारतीय भूपूर्व सैनिकको परिवार अनि उहाँहरूको लागि भयो, हाम्रो भोलि हुँदैछ। त्यस्तै गरेर अब सिङ्गापुरको सरहरूको पनि होला, अरू अरू कम्युनिटीमा। यो चाहिँ मेरो पर्सनल विचारमा चाहिँ अति राम्रो कुरा हो, किनभने यो सेयर पनि हुन्छ होइन, उहाँको कुराहरू पनि राख्नुहुन्छ, हाम्रो कुरा पनि राख्नु पाइन्छ। गर्दाखेरि भोलिको लागि पनि म हाम्रो बिएको साथीभाइहरूलाई विशेष गरेर सुन्नु भएको छैन भने आज मिडियाको हाम्रो भान्जी पनि हुनुहुन्छ, गर्दाखेरि यही मार्फत भन्न चाहन्छु सबैजना चाहिँ 2 बजे यहाँ आइदिनु होला। यही ठाउँमा हामी गर्छौँ, किनभने यो वेदरको हिसाबले पनि यहीँ ठिक होला जस्तो लाग्यो। गर्दाखेरि जति पनि बिएको दाजुभाइ दिदीबहिनीहरू सबैजना भोलि 2 बजे आइदिनु होला। र त्यो छ। अर्को कुरो यो श्रमदानको विषयमा पनि, त्यो श्रमदान चाहिँ कुन श्रमदान भने हाम्रो होइन, ठुलो श्रमदानको विषयमा पनि यसो मेयर साहबको कुरा बुझ्दाखेरि चाहिँ अब नेक्स्ट चाहिँ यही खोलामा होला जस्तो मैले बुझेँ। नेक्स्ट स्याटरडेदेखि गर्दाखेरि त्यो श्रमदानमा पनि हामीले भ्याएसम्म हामी आउँ, किनभने यो ठाउँमा धेरै संरचनाहरू बनेको छ। त्यो पुलको एरिया, यो एरिया चाहिँ हामीले राम्रो बनाएनौँ भने पछि हामीलाई पनि यसले इफेक्ट बनाउन सक्छ। त्यसले गर्दा त्यसलाई चाहिँ हामीले चाहिँ सबैको एउटा कमन गोल, सबैले गर्नुपर्ने कुरा हो भनेर चाहिँ हामी सबैजना चाहिँ आइदिउँ त्यो दिन चाहिँ। हजुर स्याटरडे होला, स्याटरडे यो कुरा मेयर साहबले उहाँको स्ट्याटसमा राखिदिनुहुन्छ। हजुर ल, अब काम सुरु हुनुभन्दा अगाडि एउटा अनुरोध राखेँ मैले, यो मेरो पर्सनल अनुरोध, अन्यथा हजुरहरूले नलिदिनु होला। मैले चाहिँ के अरे जे कुरा पनि यो अलिकति माग्ने भन्ने कुरा अथवा के भन्ने कुरा चाहिँ मलाई निकै अप्ठ्यारो लाग्छ, तर अप्ठ्यारो लाग्दा लाग्दा पनि भन्नुपर्ने कर लाग्दो रहेछ कहिलेकाहीँ। गर्दाखेरि के भने एउटा अभियान मैले यो सङ्खुवासभा जिल्लाको लागि, म जन्मेको जिल्ला भनौँ चैनपुर, त्यहाँ एउटा कम्युनिटी छ, यो खामलिङ भन्ने एउटा गाउँ छ, त्यहाँनिर चाहिँ 250 भन्दा बढी कम्युनिटीहरू हुनुहुन्छ, तामाङ कम्युनिटी विशेष गरेर त्यहाँ हुनुहुन्छ। अनि उहाँहरूको जनजीवन चाहिँ हुन त पहाडमा जहीँ पनि कष्टकर नै छ, तर उहाँहरूकोमा केही अझ अरू कम्पेरिङ अरू ठाउँभन्दा केही गाह्रो छ, खानेपानीको प्रब्लमहरू, शिक्षा स्वास्थ्य त जहीँ पनि त्यस्तै नै छ, तर विशेष खानेपानीको अलिकति प्रब्लम छ त्यो ठाउँमा। र प्रसङ्ग जोड्दैछु मैले हजुरहरूलाई। अनि त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ फेरि कस्तो विशेषता छ भने उहाँहरूको चाहिँ पहिला जुगौँदेखि उहाँहरूको पेसा चाहिँ यो भारी बोक्ने पेसा उहाँहरूले अपनाउनु भएको थियो पहिलादेखि। अनि अहिले त अब यो ट्रान्सपोर्टेसन भएदेखि अहिले त्यो गर्नुहुन्न, तर पनि केही मात्रामा छ। र उहाँहरूको एउटा Then के पनि छ भने सङ्खुवासभा जिल्लालाई समृद्ध बनाउनुको लागि एउटा ह्युमन ट्रान्सपोर्टेसनको लागि ठुलो काम पनि गर्नुभएको थियो उहाँले। प्लेनको के अरे पाट पूर्जादेखि लिएर गाडीको पाट पूर्जादेखि लिएर त्यहाँको साहु महाजनको सबैको बोक्ने चाहिँ उहाँहरूले नै गर्नुहुन्थ्यो त्यो जेनेरेसनले है, त्यो खामलिङको हाम्रो कम्युनिटीले। अनि त्यहाँनिर चाहिँ तर अहिले हेर्दाखेरि स्टिल पनि अब धेरै के अरे अभावहरू छन्, विशेष खानेपानीको। अनि त्यही कुरालाई चाहिँ के अरे अस्ति हामी भिजिटमा गएको थियौँ, त्यो देखेर चाहिँ मैले एउटा के अरे एउटा के भन्छ योजना बनाइयो। त्यो योजनामा चाहिँ मैले एउटा तपाईँहरूले पनि झलक झुलुक देख्नुभयो होला के अरे भिडियोतिर यताउति एउटा नाम्लो भन्ने फिल्म बनाएको छ हजुर हामीले है, यो बनाएको छौँ। अनि त्यो चाहिँ त्यही ट्रु स्टोरीमा बेस्ड हो। अनि उहाँलाई हामीले चित्रण गर्नु खोजेको छौँ। र यो मुभी बनाउनुको मेन उद्देश्य भनेको अरू कमर्सियल उद्देश्य के पनि छैन, यसको चाहिँ प्योर उद्देश्य भनेको चाहिँ त्यो गाउँलाई खानेपानी योजनाको लागि आह्वान गर्नुको लागि चाहिँ एउटा मुभी बनाएको छौँ। जुन मुभी चाहिँ यो 12 गते हामीले के अरे प्रदर्शन गर्दैछौँ फ्रेन्च सिनेमा हलमा। यो चाहिँ फर्स्ट सो गर्दैछौँ अनि सेकेन्ड सो हामी 14मा गर्दैछौँ। र यसको लागि चाहिँ मैले अब के भने अघि भनिहालेँ सुरुमा माग्नु चाहिँ पर्ने भएको छ मैले है। गर्दाखेरि टिकट तयार गरेको छु मैले। अनि म अहिले नै यहाँ भन्दिनँ, तपाईँहरूको आफ्नो आफ्नो के भन्छ ग्रुप मार्फत चाहिँ लिडरहरूको मार्फत चाहिँ त्यो हजुरहरूलाई पठाइदिनु पऱ्यो। यसो हजुरहरूले चाहिँ यसलाई चाहिँ अन्यथा नसम्झिकन, यो कुनै पनि पकेटमा 5 पैसा पनि जाँदैन, यो सबै त्यो जति पनि आएको रकम चाहिँ हाम्रो त्यो सहयोगको लागि खानेपानीको योजनाको लागि जान्छ। अनि त्यहाँ चाहिँ अहिले सर्वे पनि भइसकेको छ, हामीले प्लान पनि बनाइसकेको छौँ त्यो ठाउँको लागि। र यहाँ सकेपछि हामी के गर्छौँ भने सङ्खुवासभा जान्छौँ, त्यहाँ दुई चारवटा सो गर्छौँ, त्यस पछाडि इटहरीमा गर्छौँ, त्यहाँबाट अब कसैले भन्नु भने अरू ठाउँमा पनि गर्छौँ। र जुन महिनामा चाहिँ त्यो प्रोजेक्ट लिएर म युके जान्छु, युकेमा गएर चाहिँ एक दुई महिना चाहिँ त्यहाँ प्रदर्शन गरेर कति जे जति रकम सङ्कलन हुन्छ सबै कुरा चाहिँ हामीले त्यो प्रोजेक्टमा लाउँछौँ। त्यो छ मेरो उद्देश्य। अनि यहाँलाई मैले अनुरोध के गरेँ भने सबै छु म यहाँ गर्दाखेरि हजुरहरूको लिडरसिप मार्फत म त्यो टिकट पठाउँछु। हजुरहरूले चाहिँ अब भ्याउनेले आएर हेरिदिनु होला, नभ्याउनेले ठिकै छ यसो ल सहयोग भयो भनेर चाहिँ दिनु होला भन्ने मेरो चाहिँ अनुरोध छ यहाँहरूलाई। त्यो कर काप चाहिँ फेरि केही पनि छैन हजुर। अनि त्यो दिन पनि हामी डोनेसन बक्स पनि त्यहाँ राख्छौँ कि भन्ने सल्लाह चाहिँ गर्दैछौँ, हेरौँ। र त्यो चाहिँ मनोरञ्जन भन्दा पनि त्यो के भने एउटा के एउटा पुण्य कामको लागि हो होइन गएर। तर के भने कुनै कुरा पनि हामीले माग्नु मात्रै अप्ठ्यारो हुन्छ, के दिएर माग्ने त भन्दाखेरि यसो फिल्म हेरिदिनुहोस् न भनेर तपाईँलाई एउटा साइनो गाँस्नुको लागि एउटा त्यो फिल्म बनाएको छौँ। यो कामको लागि यहाँहरूलाई अनुरोध गरेँ र thank you हजुर यसको लागि सुनिदिनु भयो। यो चाहिँ आजै हामीले डिस्ट्रिब्युट गर्छौँ टिकट चाहिँ। अरू त मेरोमा कुरा त सिधै छ, धेरै कुरा भयो। यहाँहरूको केही कुरा छ भने हामी सुन्छौँ र छैन भने चाहिँ हामी स्ट्रेट अब काममै तलतिर लाग्छौँ। अनि कति भयो झन् 12 बज्न आँट्यो, 1 घन्टा छ।
म एउटा कुरा भन्नु पर्यो।
हजुर
अहिले के अरे हामीले यहाँ सिसिटिभीहरू जडान गर्दैछौँ। मैले मान्छे यस्तो खटाएको छु अहिले यता माथि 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 माथिसम्म 200-300 400-500 मिटर माथि नै जान्छ सिसिटिभीको लागि है। अनि यहाँ पनि हाम्रोमा यहाँ पनि कहाँ कहाँ के के हो कसो हो अहिले सल्लाह गरेर तल उता पुल पारीबाट नै सुरु गरेको छ त्यो सिसिटिभीको लागि। अनि हामीलाई पनि यहाँ कता राम्रो हुन्छ बेस गराउने र हामी पनि यसमा अलिकति निगरानी गर्नुपर्छ कि भन्ने छ है।
एकदम राम्रो कुरा हजुर, एकदम।
सिसिटिभी सुरु भयो अहिले भर्खर यो झम्पल सम्पल दिएर उहाँ खन्नु लाउँदैछ, माथि जाँदैछ।
कहिलेदेखि त्यो आउने चाहिँ? ए भनेपछि त्यो एरियाको कभरिङ गर्ने ठाउँ हुन्छ नि, त्यो त हामीले के अरे भनेपछि होल एरिया नै कभर गर्छ।
होल एरियामा गर्छौँ, तर अब यो ठाउँलाई कताबाट राख्दाखेरि चाहिँ सेक्युर हुन्छ भन्ने।
ठिक छ, धन्यवाद हजुर। सिसिटिभीको कुराहरू यो चाहिँ फेरि हामीले अवेर पनि गराउनुपर्छ, सिसिटिभी छ है यहाँ भनेर चाहिँ नोटिस पनि टाँगेर राख्ने हाम्रो चलन हुन्छ, ताकि हामी पब्लिकलाई अवेर हुन्छ, सबैजना अवेर हुन्छ यहाँ चाहिँ। अनि कोही बेला त अब झुकेर के पनि छैन होला भनेर बिगार गरिहालिन्छ है, पछि फेरि त्यस्तो पनि हुन्छ होइन। गर्दाखेरि त्यो नहोस्, पहिला पहिला वार्निङ चाहिँ दिनुपर्छ जे कुरामा पनि होइन, त्यो छ। अनि अर्को कुरा मैले उहाँले त्यो कुरा गर्दा सम्झेँ, अहिले के कुरा सम्झेँ भने मैले यो हामी बसेको घरको विषयमा, यो घर चाहिँ अहिले कस्तो भयो भने हामी ख्याल ख्यालमै पहिला चाहिँ अब यो त्यति सदुपयोग हुन्छ कि हुँदैन भन्ने एउटा अलिकति हामीलाई पनि अन्यल अन्यल थियौँ। तर चाहिँ यो घर चाहिँ अति के अरे राम्रो भएछ पब्लिकको लागि जस्तो अहिले बुझ्दैछौँ हामीले। कारण चाहिँ यो गएको 2-3 दिनमा धेरै ठाउँबाट कल गर्नुभएको थियो उहाँहरूले चाहिँ यो ठाउँमा आएर यसो एउटा हाम्रो केही के अरे प्रोग्राम गर्छौँ, यहाँ बस्छौँ भन्ने चाहिँ धेरै ठाउँबाट आइसक्यो।
गर्दाखेरि यहाँ शीतल पनि रहेछ, अनि यसो हेर्दाखेरि अब अलिक शान्त पनि छ, त्यही विचारले होला। यो हाम्रो लागि धेरै राम्रो कुरा है यो चाहिँ हजुर, किनभने हामीले गरेको कुराहरूमा चाहिँ उहाँले एप्रिसिएट गरिदिनु भयो, यो युजमा आउने भयो। त्यसले गर्दाखेरि अहिले चाहिँ यहाँले पनि के भनिदिनुहोस् भने कसैले के अरे सोध्नुभयो भने चाहिँ अब यो अहिले चाहिँ के बनिँदै पनि छ, यसलाई स्टिल युज गर्दैछौँ। हिजो झापाको एकजना ग्रुपले आउनु भएको थियो होला, उहाँले भन्दै हुनुहुन्थ्यो युज गर्ने भने, तर मैले चाहिँ होइन इमर्जेन्सी छ भने युज गर्न सकिहाल्यो नि, अब त्यसैको लागि यो सेट बनाएको। तर पक्का के भन्छ प्लान गरेर औपचारिक रूपमा चाहिँ अब अहिले हामीले यसलाई गरेको छौँ न, कारण बनिँदैछ, यहाँ सामानहरू पनि छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हजुरहरूले भन्दाखेरि तपाईँहरूले कसैले सोध्नु भने त्यही भनिदिनु होला। अब यसलाई कुन दिनदेखि हामीले सबै कुरो कम्प्लिट सेट सक्छौँ, त्यस पछाडि सायद हामी यसलाई एलाउ गर्छौँ पब्लिकली। अहिले चाहिँ इमर्जेन्सीको रूपमा मात्रै चलाउनु पाइयो हजुर।
सर, के अरे, म चाहिँ कुनै ग्रुपमा पनि छैन, साह्रै स्वतन्त्र, साह्रै स्वतन्त्र हो।
हजुर
अनि त्यो म अहिले नै गरिहाल्छु भन्ने के टिकट चाहिँ।
ए हुन्छ, म हजुरलाई अहिले हजुरलाई दिन्छु हजुर।
ए मान्छे ग्रुपहरू कता खोज्नु जानु पनि भ्याउँदिनँ।
होइन हस् हस्, म हजुरलाई धन्यवाद दिन्छु, हजुरले त्यति भन्नुभएको पनि त्यो नै ठुलो कुरा हाम्रो लागि।
ताली बजाउ त सबैले। जोस हुनुपर्छ, जोस।
ल त्यो भयो। अनि अरू सरहरूको केही छ कि तिनवटा सर्कलको सरहरूको केही कुरा छ भने प्लिज हजुर तपाईँले राखिदिनु होला, नभए अरू हामी अब काममा जान्छौँ स्ट्रेट। अनि कामको लागि चाहिँ हाम्रो के अरे
अघि यहाँ तल गएर भन्नुभएको छ, गोपाल पनि आइपुग्न आँट्यो, अनि हाम्रो त नम्बरै पनि।
डमर सर, ए तपाईँले यसो भनिदिनुहोस् न डमर सर, लु कामको लागि चाहिँ अलिक के हाम्रो बाँडफाँड भइरहेको छ।
ल सबैले सेवाहरू, सम्पूर्ण साहबहरू म्यामहरू, म चाहिँ सिभिलियन है। र आज चाहिँ हाम्रो गोपाल साहब हुनुहुन्न र हाम्रो टिम म्यानेजमेन्टले चाहिँ के गर्दैछौँ भने गोपाल साहब पनि आउँदै हुनुहुन्छ अहिले, उहाँको उपचार अलिकति स्वास्थ्य अलिकति गडबड भएकोले गर्दा र पनि उहाँ यो टार्गेटको लागि आउँदै हुनुहुन्छ हाम्रो विभागको सधैँ श्रमदानको लागि। आज चाहिँ हाम्रो यो सिताङ ब्रिजको यतापट्टिको चाहिँ मास कति छ भन्दाखेरि अलिक धेरै बढेपछि यो गर्ने भन्ने चाहिँ विकल्प दुईवटा थियो। आज चाहिँ यो गर्छौँ है हजुर, सिताङ ब्रिजको हामी यो तलको यो अस्ति फोहोर लगेको छौँ नि अस्तिको विवाह हो, त्यहाँ चाहिँ लगेर यो खाल्डो चाहिँ पुर्ने भन्ने प्लान छ। आज चाहिँ आउँदै हुनुहुन्छ अनि सरसल्लाह गरौँ ल। अनि यो चाहिँ बोराहरू मैले 30वटा जति 30-40वटा थुपारेको छु, अनि बाँकी त्यही गर्दै गर्दाखेरि ठिक्क हुन्छ होला आजको एक घन्टा चाहिँ भन्ने छ। अनि अरू सामानहरू मेटेरियल सब त्यहीँ जुटाएको छ, त्यसै गर्दा ठिक हुन्छ होला। त्यस पछाडि म्यानेजर गोपाल साहबले नै आउनुहुन्छ, त्यसरी
तलको काम पनि गर्छु होइन के कसो आज?
यता भ्याइदिनु पर्छ होला, भएन भने तलको एक्स्ट्रा गरौँ।
ए लु त यहाँ के यसो गर्दाखेरि लु त्यही गरौँ।
ल हुन्छ हजुर, लु त्यही छ ल, ल सधैँकै जस्तो
अनि यहाँ नामहरू दर्ज गर्ने चाहिँ नबिर्सिनु होला एज अलवेज।
त्यो त भइहाल्छ।
लु thank you so much हजुरले। के अरे सुरु गरी
भन्दा उठेर सुरु गरी त।
स्टार्ट काम सुरु गरिहालौँ फटाफट।
दिज्यू हजुरलाई हामीले के कुन चाहिँ दिनु, 1000 दिउँ कि 500 दिउँ?